प्राइस
यसको प्राइस चाहिँ हजुरको 2,66,900 रहेको छ।
नागरिकताको भरमा चाहिँ हामीले सजिलै किस्ताबन्दी गर्न सकिने भन्ने अफर आएको छ, त्यसको बारेमा पनि हामी बुझ्नेछौँ। हजुर
उहाँलाई चाहिँ 10,305 रुपियाँ चाहिँ पर मन्थ किस्ता पर्छ सर। 4,08,900 रुपियाँ रहेको छ सर। तिनवटा क्राइटेरियामा फाइनेन्स गर्न सकिन्छ, 30%, 40% र 50%।
हजुर हेलो नमस्ते, स्वागत छ जेएस ब्लग हेरेर बस्नुहुनेहरू सम्पूर्णमा। र आजको भिडियोमा चाहिँ हामीले बजाज कम्पनीका नयाँ अहिलेको लेटेस्ट मोडलका बाइकहरूको बारेमा चाहिँ हामी केही जानकारीहरू लिनेछौँ। नागरिकताको भरमा चाहिँ हामीले सजिलै किस्ताबन्दी गर्न सकिने भन्ने अफर आएको छ, त्यसको बारेमा पनि हामी बुझ्नेछौँ। र बुस्ट अटो हब, बजाज सोरुमको बुस्ट अटो हब जुन चाहिँ सीतापाइला रहेको छ र यहाँ चाहिँ तपाईँले नयाँ बाइक सँगसँगै नयाँ बाइकसँग एक्सचेन्ज भएर आएको सेकेन्ड ह्यान्ड बाइकहरू पनि लान सक्नुहुन्छ। यिनीहरू पनि 2020 मोडलदेखि माथिको बाइकहरू चाहिँ तपाईँले फाइनेन्स किस्ताबन्दी गरेर लान सक्नुहुन्छ। सर हजुरलाई स्वागत छ जेएस ब्लगमा।
हस्, धन्यवाद सर।
हजुरको शुभ नाम भनिदिनुहोस् न पहिला।
मेरो निर्मल अर्याल हो, म यहाँ चाहिँ सेल्स हेडको रूपमा काम गरिरहेको छु सर।
हजुर सर, हाम्रो बुस्ट अटो हब चाहिँ कता रहेको छ, यसको बारेमा जानकारी दिनु न।
यो चाहिँ हाम्रो सीतापाइलामा अवस्थित रहेको छ सर।
अनि बजाजले चाहिँ नयाँ अफर ल्याएको रहेछ होइन सर, नागरिकताको भरमा किस्ताबन्दी गर्न सकिने भन्ने बारे हामीले सुनेको थियौँ, यसको बारेमा के जानकारी दिनु न।
हजुर सर। हजुर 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 सर। अहिले company Hamsaraj Hulaschand and company private लिमिटेडले चाहिँ बाइकको प्रमोट होस् भन्ने उद्देश्यले र कस्टमरलाई पनि बाइक किन्न सहजता पाउन सकियोस् भन्ने हेतुले नागरिकता, फोटो र लाइसेन्सको भरमा चाहिँ फाइनेन्स गर्न सकियोस् भनेर डिलरहरूलाई चाहिँ त्यो अधिकार दिएर अहिले हामीले चाहिँ कार्य गरिरहेका छौँ सर।
हजुर, कति पर्सेन्ट ब्याज लाग्ने भयो सर अहिले लाग्दाखेरि?
अब यस्तो छ सर, यसमा चाहिँ हामीले कस्टमरलाई तिनवटा क्राइटेरियामा फाइनेन्स गर्न सकिन्छ, 30%, 40% र 50%।
हजुर हजुर
जस्तो हजुरले सरकारी कर्मचारी हुनुहुन्छ, आर्मी, पुलिस र निजामती कर्मचारी हुनुहुन्छ भने 30%मा पनि डाउन पेमेन्टमा फाइनेन्स गर्न सकियो र अरू सर्वसाधारणको हकमा चाहिँ तपाईँको 40 र 50मा फाइनेन्स गर्न सकिन्छ सर।
हजुर,
जसमा चाहिँ तपाईँको 40मा गर्दा हजुरको 12% इन्ट्रेस्ट र 50मा गर्दा चाहिँ 10% इन्ट्रेस्टमा अहिले कम्पनीले त्यो स्किम एउटा लिएर आएको छ सर। मेन चाहिँ हामीले जानकारी चाहिँ हजुरलाई 150 एन सिरिजको र 400 डोमिनर र 200 सिसीको एनएस बाइकको बारेमा हामी जानकारी दिँदैछौँ।
अहिलेको लेटेस्ट मोडल एन सिरिजको N150 रहेको छ सर।
हजुर सर।
सर्वप्रथम यसको इन्जिनबाटै जाउँ न सर।
यो चाहिँ 150 सिसीको सिरिजको सिसीको एन सिरिज अन्तर्गतको मोटरसाइकल हो सर। यो चाहिँ BS6 model हो।
हजुर
यो एफआई इन्जिन रहेको छ यसमा।
हजुर
यसमा चाहिँ एयर कुल इन्जिन र 5 गियर सिस्टम र चाहिँ अगाडि एबिएस पछाडि ड्रम ब्रेक चाहिँ राखेर अहिले कम्पनीले बजारमा ल्याएको मोटरसाइकल हो सर यो।
हजुर, एफआई इन्जिन भए तापनि यसमा किक पनि रहेछ सर है?
यसमा चाहिँ तपाईँको किक पनि राखेको कारणले गर्दाखेरि धेरै कस्टमरहरूले चाहिँ यो बाइक अधिकतम रुचाएको मोटरसाइकल हो सर। यो किक भएको कारणले गर्दाखेरि यसमा चाहिँ जस्तो हजुरको एउटा चाहिँ 20-22 वर्षदेखिको टिनेजर्सको केटाहरूदेखि लिएर लगभग 50-55 वर्षको कस्टमरहरूले पनि यो बाइकलाई अधिकतम रुचाउनु भएको छ सर।
हजुर सर, अब यसको फ्युल क्यापेसिटीको बारेमा भनिदिनु न।
यसको फ्युल क्यापेसिटी चाहिँ 14 लिटरको ट्याङ्की रहेको छ सर।
हजुर हजुर,
यसको माइलेज चाहिँ हजुरको 48
कम्पनीले तोकिएको अनुसार यसको टप स्पिड चाहिँ कति रहेको छ सर?
115 kilometre per hour.
Ground clearance कति छ?
ग्राउन्ड क्लियरेन्स यसको 165 mm रहेको छ सर।
165 mm ग्राउन्ड क्लियरेन्स रहेको छ भने यसको ब्रेक चाहिँ एबिएस रहेको छ सर।
हजुर, सिङ्गल च्यानल एबिएस हो। अगाडि चाहिँ सिङ्गल एबिएसको व्यवस्था छ भने पछाडि चाहिँ हजुरको ड्रम ब्रेकको साथमा सेन्सरको व्यवस्था गरेर ल्याएको छ सर कम्पनीले।
हजुर सर, अब यसको एडिसनल फिचरको बारेमा कुरा गर्नुपर्दा के के अपडेट भएर आएको छ?
यसमा चाहिँ एलइडी हेडलाइट छ सर।
हजुर
अनि त्यसपछि हाम्रो यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी छ।
हजुर,
अनि त्यसपछि तपाईँको सर्भिस रिमाइन्डर इन्डिकेटर छ, अनि गियर लिभर इन्डिकेटर छ, तपाईँको साथै सर्भिस रिमाइन्डर इन्डिकेटर पनि यसमा सामेल गरेर लिएर आएको छ सर अहिले कम्पनीले।
जस्तो यसमा चार्जिङ पोर्ट पनि रहेको रहेछ है सर?
हजुर हजुर सर, चार्जिङ पोर्ट पनि छ सर, मोबाइल चार्जरहरू गर्न मिल्छ सर यसमा।
हजुर सर, अनि यसको एडजस्ट पनि सुनौँ न सर।
सर, अहिले रिसेन्टली समयमा 150 N150 को प्राइस चाहिँ कति रहेको छ?
यसको मार्केट प्राइस चाहिँ हजुरको 3,64,000 रुपियाँ रहेको छ। मन्थली इएमआई चाहिँ हजुरले 40% डाउन पेमेन्ट, म 40% गर्छु, 50% मलाई पैसा पुग्दैन भनेको अवस्थामा उहाँलाई चाहिँ 10,305 रुपियाँ चाहिँ पर मन्थ किस्ता पर्न जान्छ सर।
हजुर,
इन्जिनको वारेन्टी चाहिँ हजुरको कम्पनीले 5 वर्ष दिएको छ, ब्याट्रीको वारेन्टी 12 महिना दिएको छ र त्यो वारेन्टी हजुरले क्लेम गर्नुको लागि चाहिँ कम्पनीले दिएको सर्भिस निर्देशन पुस्तिकामा दिएको निर्देशन अनुसार त्यसलाई चाहिँ फलो गर्नुपऱ्यो।
रिसेन्टली लन्च भएको 2024 मोडलको NS 200 रहेको छ सर।
हजुर सर,
सर्वप्रथम यसको इन्जिनको बारेमा हामीले थोरै केही जानकारी दिनु न।
यो चाहिँ हजुरको एफआई इन्जिन हो सर। यो बाइक यो 200 सीसीको नयाँ सेगमेन्टमा अहिले कम्पनीले चाहिँ लन्च गरेको हो।
हजुर हजुर हजुर
यो लन्च गरेको लगभग 2-3 महिना मात्रै भएको छ। यो चाहिँ BS6 model अन्तर्गतको 200 सीसी NS bike हो।
हजुर
यो चाहिँ फोर भल्भ इन्जिन अनि यसमा चाहिँ लिक्विड कुलिङ जडित इन्जिन र चाहिँ 6 गियर यसमा चाहिँ व्यवस्था गरिएको छ सर।
हजुर हजुर सर, यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ कति रहेको छ?
यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ हजुरको यो 12 लिटरको ट्याङ्की हो सर।
हजुर सर, कम्पनीले क्लेम गरे अनुसार यसको माइलेज चाहिँ कति छ अहिले?
माइलेज चाहिँ यसको हजुरको 35देखि 40को बिचमा चाहिँ यसले माइलेज दिन्छ सर।
यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ?
यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ हजुरको 168 mm रहेको छ सर।
हजुर सर, अनि यसको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि
यसको अगाडि पछाडि दुइटै चाहिँ एबिएस हुन्छ यसमा।
यसको टप स्पिड चाहिँ कति रहेको छ?
यसको टप स्पिड चाहिँ हजुरको 136 किलोमिटर पर आवरको गतिमा यसलाई कुदाउन सकिन्छ सर।
सर, यसमा अहिले मोड पनि रहेको छ भन्ने सुन्नमा आएको छ होइन सर?
हजुर हजुर सर,
यसको टप स्पिड के यो मोड अनुसार फरक पर्छ?
यो टप स्पिड मोड अनुसार फरक पर्छ सर। यो चाहिँ हामीले ऱ्यान मोड अनि त्यसपछि गएर रोड मोड र अफ रोड भनेर चाहिँ तिनवटा मोडमा चाहिँ हामीले यो बाइक चलाउन सक्छौँ सर। अब यसको विशेषताहरू भनेको चाहिँ यसले चाहिँ माइलेजलाई पनि यसले फरक पार्छ, यसले चाहिँ पिकअपहरू बढाउँछ अनि त्यसपछि अब यो चलाउनु पनि रोड अनुसार चाहिँ कस्टमरले मोड चेन्ज गरी गरिकन चाहिँ चलाउन सकिने।
हजुर हजुर के छ सर?
यसमा एडिसनल फिचर भनेको सर्भिस रिमाइन्डर इन्डिकेटरहरू, त्यसपछि fuel level indicator, gear lever indicator अनि त्यसपछि एलइडी हेडलाइट सिस्टम अनि एलइडी चाहिँ साइड लाइट सिस्टमहरू यो सबै चेन्ज गरेर लिएर आएको छ सर।
हजुर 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 हजुर, मेन चाहिँ डिजिटल नै चेन्ज भएको छैन सर?
यसको चाहिँ मेन चाहिँ यो डिजिटल किलोमिटर यो चेन्ज हेडलाइट चेन्ज भएर आएको छ सर।
डिजिटल र हेडलाइट चेन्ज भएको छैन सर? हजुर
त्यसले गर्दाखेरि अब कस्टमरलाई यो चाहिँ अब सर्भिसिङ गराउँदा गर्नु पऱ्यो भने तपाईँको बाइकमा पेट्रोल कति बाँकी छ भनेर भन्दाखेरि यो सबै चाहिँ हाम्रो चाहिँ यो डिजिटलबाटै चाहिँ देखिने भएको कारणले गर्दा कस्टमरलाई पनि मेरो बाइक सर्भिसिङ गर्ने बेला भयो कि भएन भनेर कन्फ्युज भइराख्नु पर्ने आवश्यकता पर्दैन सर।
हजुर सर, यसको सस्पेन्सन चाहिँ कस्तो रहेको छ त्यसको बारेमा पनि भनिदिनु न।
यसमा चाहिँ हजुरको सिङ्गल मोनोसक रहेको छ सर है।
हजुर, अगाडिको चाहिँ
अगाडि चाहिँ युएसडी फर्कवाला सक छ।
यसको चाहिँ प्राइस कति राखेको छ अहिलेको समयमा?
यसको चाहिँ 4,44,900 रुपियाँ रहेको छ सर यसको चाहिँ मार्केट प्राइस।
मन्थली इएमआई कति पे गर्नुपर्ने हुन्छ सर?
यसको 40% गर्दा हजुरको 12,564 रुपियाँ चाहिँ फाइनेन्स गर्दाखेरि पर्न जान्छ सर।
डोमिनार 400 रहेको छ।
यो चाहिँ एफआई इन्जिन भएको मोटरसाइकल हो सर। यो लिक्विड कुलिङ सिस्टम छ यसमा।
हजुर
यसमा तपाईँको 6 गियर सिस्टम पनि रहेको छ र यसमा चाहिँ सिङ्गल सिलिन्डर 4 स्ट्रोक भल्भ भएको मोटरसाइकल हो सर।
हजुर,
फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ हजुरको 13 लिटरको रहेको छ सर।
माइलेज कति क्लेम गरेको छ सर?
माइलेज चाहिँ यो कम्पनीको दाबी अनुसार चाहिँ सर यसले चाहिँ पर लिटर चाहिँ 28 किलोमिटर पर लिटरको दरले माइलेज दिन्छ भनेर भनेको छ सर।
हजुर, अनि टप स्पिड कति रहेको छ सर?
स्पिड चाहिँ यसको 155 रहेको छ सर।
155 टप स्पिड यसको रहेको छ।
हजुर सर।
ग्राउन्ड क्लियरेन्स कति रहेको छ सर?
ग्राउन्ड क्लियरेन्स यसको 157 mm छ सर। ब्रेकिङ सिस्टम चाहिँ सर यो डबल च्यानल एबिएस सिस्टम हो सर।
फेरि
फिचरहरूमा चाहिँ हजुरको ब्लुटुथ कनेक्टिभिटी एउटा राखेर ल्याएको छ सर अहिले नयाँमा।
हजुर
त्यसपछि विन्डसिल्ड चेन्ज भएर आएको छ।
हजुर
त्यसपछि हाम्रो यो पछाडि एउटा क्यारियर चेन्ज गरेर ल्याएको छ।
हजुर
अब त्यसपछि अब प्रोजेक्टर हेडल्याम्पहरू राखेर ल्याएको छ सर।
हजुर सर, यसको साउन्ड पनि सुनिदिउँ न सर। प्राइस चाहिँ कति कोट गरेको छ?
यसको कम्पनीले चाहिँ यसको 6,13,900 रुपियाँ चाहिँ प्राइस कोट गरेर पठाएको छ सर। कस्टमरले चाहिँ जस्तो सपोज मानौँ म 40% डाउन पेमेन्ट गर्छु, मलाई चाहिँ यति 40%मा मिलाइदिनुहोस् भन्नुभयो भने पर मन्थ चाहिँ उहाँलाई 17,337 रुपियाँ चाहिँ किस्ता पर्न जान्छ सर।
17,337 रुपियाँ मन्थली चाहिँ पर्न गयो होइन सर?
हजुर सर, किस्ता पर्न गयो सर। अब यो फाइनेन्स गर्नुको लागि अहिले अब कम्पनीले हाम्रो हुलास फिनसर्भ भन्ने हाम्रो चाहिँ कम्पनीको फाइनेन्स छ। कम्पनीले चाहिँ एउटा चाहिँ नागरिकता र फोटोको भरमा चाहिँ हामी फाइनेन्स गराउँछौँ भनेर चाहिँ हामीलाई चाहिँ जानकारी गराइरहेको छ।
हजुर
तर हामीले चाहिँ कस्टमरलाई भन्दाखेरि चाहिँ नागरिकता, फोटो र लाइसेन्स यो तिनवटाको भरमा चाहिँ हामीले अहिले चाहिँ कस्टमरलाई फाइनेन्स गराइरहेका छौँ। अब त्यसको लागि चाहिँ एकजना ग्यारेन्टर चाहिँ हुनुपऱ्यो, उहाँको चाहिँ नागरिकता र फोटो भयो भने फाइनेन्स गर्न सकिन्छ सर।
हजुर सर, यसको कति रहेको छ 220 पल्सरको?
यसको यो 220 पल्सरको चाहिँ अहिले प्राइस चाहिँ छ सर 4,08,900 रुपियाँ रहेको छ सर। 4,08,900 रुपियाँ।
4,09,000 रहेको छ यो 220को चाहिँ होइन सर?
हजुर सर। हजुर, गर्दाखेरि 4,08,900 रुपियाँमा कस्टमरलाई चाहिँ हामीले डिस्काउन्ट पनि दिएर अनि त्यसपछि हेलमेट लगायत अरू एसेसरिजहरू दिएर पनि अब बाइक सेल्स गर्न सकिन्छ सर।
यस
एभेन्जर 1।
एभेन्जर 160 स्ट्रिटमा रहेछ सर होइन? यसको चाहिँ प्राइस के कसरी रहेको छ अहिले?
हजुर, यसको प्राइस चाहिँ हजुरको 3,79,900 रहेको छ सर।
त्यति रहेको छ। यसले माइलेज कति दिन्छ?
यसको माइलेज चाहिँ हजुरको 35 देखि 40को रेन्जमा सर।
160 रहेको छ सर।
हजुर, यसको चाहिँ 3,79,900 रुपियाँ रहेको छ सर।
यसको प्राइस चाहिँ कति रहेको छ अहिलेको समयमा?
900।
3,79,900 रहेको छ, हाराहारी 4 लाखै भन्दा हुन्छ होइन सर?
हजुर हजुर सर। यो 125 पल्सर हो सर।
14। हजुर, यसको चाहिँ कति रहेको छ सर अहिलेको समयमा प्राइस?
यसको प्राइस चाहिँ हजुरको 2,66,900 रहेको छ।
हजुर
यो चाहिँ विशेष गरी चाहिँ हजुरको अब मार्केटिङ गर्ने, जस्तो सामानहरू ओसार पसार गर्ने र चाहिँ पठाउ गर्नेहरूको लागि चाहिँ एकदम उपयुक्त बाइक हो सर।
हजुर
यसको माइलेज पनि राम्रो रहेको छ। त्यसले गर्दा धेरैले धेरै चाहिँ अहिले चाहिँ मार्केटमा धेरै रुचाइएको बाइक 150 पल्सर पछि यो बाइक पनि पर्न जान्छ सर।
हजुर सर। हजुर, माइलेज कति क्लेम गरेको छ कम्पनीले?
यसको माइलेज चाहिँ हजुरको लगभग 50 किलोमिटर पर लिटर।
220 क्रुज रहेको छ सर हामीसँग है सर।
हजुर सर।
अहिलेको समयमा यसको प्राइस कसरी रहेको छ?
यसको चाहिँ प्राइस चाहिँ 4,22,900 रहेको छ सर।
हजुर
अब यो पनि त्यही नै हो सर, एभेन्जर अब 160 जस्तै हजुरको अब यो कम्मर पातोहरूको प्रब्लम हुनेहरूलाई मध्यनजर राखेर ल्याएको।
हजुर
यसमा चाहिँ अझ त्यो 160 भन्दा नि अझ यसमा चाहिँ हजुरको अझ यसको ह्यान्डल अलिकति माथि उठेको कारणले गर्दा अझ धेरै त्यो कुप्रिनु पर्ने अवस्था छैन र चाहिँ चलाउन एकदम सहजतापूर्वक चलाउनलाई सजिलो छ सर।
हजुर हजुर
यो यसको यो चाहिँ अब 220 पछि अधिकतम कस्टमरहरूले रुचाइएको मोडल हो सर यो 150 पल्सर।
हजुर हजुर
अब यसको प्राइस चाहिँ हजुरको 3,07,900 रुपियाँ रहेको छ। अब यसमा पनि कस्टमरहरूले चाहनुभयो भने उहाँले फाइनेन्स, क्यास, एक्सचेन्ज सबै गरेर लान सक्नुहुन्छ सर।
हजुर धेरै धन्यवाद है, हामीलाई सबै बारेको जानकारी।
हस् सर। अब चाहिँ सरले चाहिँ अब यो बुस्ट अटो आज चाहिँ बुस्ट अटो भनेर जुन स्थानमा हामी अहिले उभिएका छौँ सर, यो चाहिँ सबै दर्शकको माया र सरहरूको सबै सपोर्टले गर्दा नै हामी यो स्थानमा छौँ जस्तो लाग्छ। र आगामी दिनमा पनि कस्टमरहरूबाट पनि हामीले चाहिँ अझ पनि सपोर्टको आशा राख्दै हामीबाट पनि केही कमी कमजोरीहरू भएका छन् भन्ने यदि इनकेस छन् भने चाहिँ हामी यो सुधार्दै अगाडि बढ्न चाहन्छौँ भन्दै कस्टमर र हाम्रो चाहिँ जति पनि यहाँबाट बाइकहरू पर्चेस गरेर लानुभएका ग्राहक महानुभावहरू हुनुहुन्छ, हामी कमी कमजोरीहरू केही छन् भने सुधार्ने अवसर दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।